धेरै धेरै बधाई। कलाकार स्वस्तिमा खड्का, कलाकार स्वस्तिमा खड्का। यो ठिकै हो, हिट नायिकालाई आउनलाई समय लाग्छ। नमस्ते स्वस्तिमा, बधाई। बुद्धि तामाङ, कलाकार बुद्धि तामाङ। कलाकार शिवहरि पौडेल, आदरणीय दाई शिवहरि दाई, दाईलाई धेरै धेरै बधाई। शिवहरि दाई जहाँ हुनुहुन्छ त्यहाँ रमाइलो हुन्छ, त्यहाँ नौलो इनर्जी आउँछ आफै, गजबको इनर्जी। यो इनर्जी दाईमा दिन प्रतिदिन अझ बढ्दै जाओस्, शुभकामना दाई।
बिहिबारको बगलामुखीको व्रत भएर त्यति इनर्जी छैन।
दाईलाई माताको कृपा सधैँ रहिरहोस्। कलाकार अभिनेता केदार घिमिरे, कमाउने बुढा माग्ने बुढा केदार घिमिरे। कलाकार जितु नेपाल, जितुजीको लामै जाम पर्यो, भक्तपुरदेखि आउनुपर्ने, जिल्ला पराको काठमाडौँ भक्तपुर, अचेल जामले गर्दाखेरि घन्टौँ लाग्छ, उहाँ पक्कै आउँदै हुनुहुन्छ। अब नाम लिँदैछु पटकथा। धेरै धेरै बधाई दीपक राज गिरीजीलाई। दीपकजी, फिल्म लेख्दाखेरि निर्माण गर्दाखेरि यो 51 दिन यसरी मनाइएला, यसरी ट्रफी लिएला, यसरी भिडभाड होला भनेर सोचिएको थियो?
तपाईँले एनाउन्स गर्नुहोला। होइन, एउटा केही त एक्सपेक्टेसन थियो, तर यति धेरै ह्युज थिएन, ह्युज भयो, त्यही खुसी छ।
धेरै धेरै बधाई। अर्कोचोटि योभन्दा पनि ह्युज हुन्छ। अबका लागि सम्मान पत्रतर्फ म लाग्नुपर्छ। म एक्चुली यो पाउँ सम्मान पत्र। अब म आमन्त्रण गर्छु बिग मुभिज, बिग मुभिजलाई यो सम्मान पत्र। बिग मुभिजको CEO Bharat अग्रवालजी हुनुहुन्छ, उहाँलाई आइदिनका लागि आग्रह गर्छु। या कोही प्रतिनिधि हुनुहुन्छ भनेदेखि बिग मुभिजबाट अगाडि आइदिनु होला। हुन्छ।
र विशेष गरी यो आज चलचित्रले 51 दिन मनाइरहेको अवस्थामा मलाई अत्यन्त खुसी लागेको छ। त्यसका लागि सम्पूर्ण दर्शकहरू जसले हामीलाई माया गरेर पनि यहाँसम्म आइदिनु भयो, सम्पूर्ण मिडियाकर्मी साथीहरू जसले पोजिटिभ रूपमा हाम्रो समाचारलाई प्रवाह गरिदिनु भयो। म त एउटा सानो कलाकार टेलिभिजनमा अनुहार देखाउन पाएँ, बल्ल घरका मान्छेहरूले देख्थे, फलानाको छोरा पनि टिभीमा आयो हुन्थ्यो, आयो भनेर हल्ला हुन्थ्यो, गाउँमा यसो चर्चा हुन्थ्यो कि भन्ने उद्देश्यले मात्र टेलिभिजनमा आएको मान्छे गर्दै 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 भन्दै जाँदा जिम्मेवारी बढ्दै जाँदा गर्दै जाँदा आज पहिलो चलचित्रले 100 दिन र यसको पनि 51 दिन भइसकेको छ। चारवटा चलचित्र लगातार सफल हुँदै गइरहेको छ। कहिलेकाहीँ त म होइन कि पनि भन्ठान्छु, म होइन होला जस्तो पनि लाग्छ, फेरि हो हो जस्तो लाग्छ, मैले अझै गर्नुपर्छ, यो हाम्रै चलचित्र हो यस्तो सफल भएको भने जस्तो लाग्छ। र हास्य चलचित्रहरूको लहर नै चल्दै आएको छ र अहिले मह सञ्चारद्वारा निर्मित शत्रु गते पनि आउँदैछ र एकदमै राम्रो आशा सम्पूर्ण दर्शकहरूमा देखिँदै गएको छ। उहाँहरूलाई पनि सफलताको म शुभकामना दिन चाहन्छु। नेपाली चलचित्रहरू चल्नु पर्दछ र विदेशी चलचित्रहरू विस्थापित हुँदै जानुपर्दछ। चलचित्र भनेको हेर्ने र मनोरञ्जन गर्ने मात्र कुरा मात्र होइन, यो एउटा भाषा र कलाको कुरा, संस्कृतिको कुरा र सम्वर्धन गर्ने कुरा छ। त्यसैले जति नेपाली चलचित्रहरू चल्दै जान्छन् त्यति नै हाम्रो भाषाको पनि उत्थान हुँदै जान्छ।
भन्ने मलाई लाग्दछ। सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथ र सहयोगको लागि। Thank you very much.
म यसरी स्टेजमा सँगै बस्ने मेरो दाई आदरणीय वरिष्ठ हाँस्य कलाकार हरिवंश दाईको पथमा लम्किरहेका हामीले चलचित्र चारवटा बनाइसक्दाखेरि सम्पूर्ण दर्शकहरूले साथ दिनुभएको छ र दाईको पथमा हिँडिरहेका छौँ र सबैजनालाई धेरै धेरै welcome अनि त्यसपछि धन्यवाद पनि छ। आदरणीय दिजु, बसु दिजु, आदरणीय दिजु, लक्ष्मी दिजु, हामी सबैजना, भुवन दिजु, चैते दिजु, हाम्रो कालीबुढी भनेर एकदम धेरै नाम कमाइरहनु भएको छ शारदा दिजु, सबैलाई धन्यवाद दिन्छु र उपस्थित मिडियाकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। यो केक रेडियो अडियोलाई पनि धेरै धेरै धन्यवाद। रेडियो अडियोले जहिले पनि दिपेन्द्र भाइ आउनुहोस्। ए देखिन नि त, चस्मा लाएर देखेन, चेन्ज रहेछ आज। ओके, सबै मेरो सम्पूर्णहरू सबैजनाले यति धेरै माया दिनुभएको छ र माइकले सुन्दैन भनेर म चिच्याइ चिच्याइ बोलिरहेको छु। स्न्याक्स खुलिसकेको छ। नरेशजी धेरै धेरै धन्यवाद यति धेरै मायाको लागि, सद्भावको लागि र सबैलाई धेरै धेरै धन्यवाद। म धन्यवाद दिइरहनुपर्छ मेरो प्राविधिकहरूलाई। अब सुरु भयो छक्का पञ्जा, दीपक दिपाको छक्का पञ्जा 2। हर्दै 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 हाम्रो बुवा हो, मदन दाई हाम्रो बुवा हो, बसु दिजु हाम्रो आमा हो, लक्ष्मी दिजु हाम्रो आमा हो।
Shukla, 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 happy birthday to you. Happy birthday. Hello Shukla. काटेको सम्झिहाल्नु।
छक्का पञ्जा 2 ले 51 दिन भव्यताका साथ चलेर जुन रेकर्ड राखेको छ, यो ऐतिहासिक 51 दिनको सेलिब्रेसन आज कार्यक्रममा हामी छौँ र केक काटियो र केक खुवाउने काम भइरहेछ। र यो केक तपाईँहरू सबैको लागि पनि छ, तपाईँहरू सबैका लागि पनि आइपुग्छ। आहा, कति मिठो केक। दिपेन्द्रजीलाई त अझै उहाँ दम दिनुपर्ने हो, उहाँले मात्र केक कति खुवाउनुहुन्थ्यो, उहाँले खुवाइदिनु न राम्रो खाना। र यो माहौलमा म प्रदीप कार्की भाइलाई सम्झन चाहन्छु। आज पत्रकार प्रदीप कार्की भाइको जन्मदिन हो। प्रदीप कार्कीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
प्रदीप चाहिँ यो केक तपाईँको लागि पनि हो।
Thank you. यो केक प्रदीपका लागि पनि रे। धेरै धेरै बधाई फेरि पनि छक्का पन्जालाई, र अझ पनि चलोस्, 100 दिनको यसै गरी कार्यक्रम गर्न पाइयोस्। शुभकामना दीपकजी र दिपाजीलाई। Thank you.
ल यो केक चाहिँ व्यवस्थापन गर्नु पर्यो।
2 घन्टा त 5 बजी त हिँडेको। अनि अब के खाने? अब एउटा काम गरिदिनु पर्छ तपाईँ, मलाई एउटा कसले चलाउने? 2 घन्टा बाटै।
गाडी ए सुन भन्छ त्यहाँ डेजर्टमा जान्छ।